बोर्डमा सोध्ने एकदमै मोस्ट प्रोबाबल क्वेसन्सहरूको बारेमा हामी डिस्कसन गर्छौँ। सो हेरौँ है, हाम्रो इक्जाममा के कस्तो क्वेसन्सहरू सोध्छ। सो यी क्वेसन्सहरू तपाईँहरूले नछुटाउनु होला, यी क्वेसन्सहरू सम्पूर्ण पढेरै जानु होला है त। सो हेर्नुहोस् त, एट फर्स्ट मैले क्वेसन तपाईँलाई गराउनुभन्दा अगाडि हेर्नुहोस् त, एउटा क्वेसन राखिदिएको छु, 1 मार्क्समा सोध्ने एकदम इम्पोर्टेन्ट क्वेसन है, 1 मार्क्समा सोध्ने एकदमै important question. Voice box of the human, voice box of the human कसलाई भन्छ? LARYNX, ल्यारिङ्सलाई हामी भोइस बक्स भन्छौँ है। ओके, सो यो एकदमै इम्पोर्टेन्ट छ ल्यारिङ्स है, 1 मार्क्समा यो सोध्छ है। सो ध्यान दिएर पढ्नु होला। ओके, ल सो अगाडि बढौँ। अब यहाँबाट सोध्ने मोस्ट प्रोबाबल क्वेसन्सहरू के के रहेका छन् त्यो म सिकाउँछु है। एट फर्स्टमा मोस्ट प्रायोरिटी दिने हो भनेको तपाईँहरूले हेर्नुहोस् है, यहाँबाट मोस्ट प्रायोरिटी दिने हेर्नुहोस्, प्रोसेस अफ डाइजेसन पढिदिनुहोस् है, प्रोसेस अफ डाइजेसन पढिदिनुहोस्। अब प्रोसेस अफ डाइजेसनमा दुईवटा पर्छ, कार्बोहाइड्रेट र प्रोटिन। यो दुइटैलाई एकदमै मस्तले पढेर जानुहोस् कि बाबु नानी हो है। यहाँबाट तपाईँलाई इक्जाममा सोध्ने एकदमै म्याक्सिमम चान्सेस छ है। Process of digestion, carbohydrate digestion सोध्छ, प्रोटिन डाइजेसन कुनै एउटा सोध्छ, अथवा यहाँबाट त्योबाट आएन भने यहाँबाट फिगर सोध्छ कि है, डाइजेस्टिभ सिस्टमको फिगर बनाऊ अनि पछाडि थपिदिन्छ यिनीहरूको प्रोसेस अफ डाइजेसन। सो यसरी पनि आउन सक्छ, वा फिगर बनाएर तपाईँले त्यहाँ हाइलाइट गरिदिन्छ कि एबिसी। सो जहाँ जहाँ त्यो पोइन्ट आउट गरेको हुन्छ त्यो लेबल गर्नुपर्छ, तपाईँहरूले नाम दिनुपर्छ, कुन ओइसोफ्यागस हो, कुन स्मल इन्टेस्टाइन हो, कुन लार्ज इन्टेस्टाइन हो है। सो त्यो कुराहरू तपाईँहरूले इक्जाममा लेबलिङ गर्नुपर्छ। यस्तो क्वेसन आउँछ तपाईँको डाइजेस्टिभ सिस्टमबाट है त। ओके, अर्को तपाईँको के आउन सक्छ, यहाँबाट डेन्टल फर्मुला आउन सक्छ कि। सो यसको डेन्टल फर्मुला के हुन्छ हेर्नुहोस् है। अब एडल्ट ह्युमनको सोध्यो भने तपाईँले के लेख्नु पर्यो, 21 र 23 लेख्नु पर्यो है। यसरी 2, यहाँ 1, यहाँ 2, यहाँ 3 है। तपाईँको दुईवटा छ, यो चाहिँ इन्सिजर हो कि, इन्सिजर हो। यो 1 जुन छ यसलाई हामी क्यानाइन भन्छौँ, क्यानाइन भन्छौँ। अनि तपाईँको यो 2 जुन छ यो 2लाई हामी प्रिमोलार भन्छौँ है, प्रिमोलार भन्छौँ। अनि यो 3 जुन छ त्यो चाहिँ मोलार हो है, यो मोलार हो। सो यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ है, बुझ्नुभयो? ओके, 2 अपन 2 1 1 2 2 3 3। अब तपाईँलाई यङ चाइल्डको सोधिदिन्छ कि कहिलेकाहीँ इक्जाममा तपाईँलाई यङ चाइल्डको सोधिदिन्छ 20 इयरको के है। सो यङ चाइल्डको सोध्यो भने 20 इयर्सको तपाईँले के लेख्नु पर्यो, 2102 है, बुझ्नुभयो, 2102। ओके, यसमा के हुन्छ भने हेर्नुहोस् है, यसमा प्रिमोलार जुन छ प्रिमोलार चाहिँ एब्सेन्ट हुन्छ। कहिलेकाहीँ तपाईँले सोधिदिन्छ कि यो इन्सिजर भयो, यो चाहिँ क्यानाइन भयो, यो प्रिमोलार, यो चाहिँ मोलार भयो है। 2102 हुन्छ यङ चाइल्डमा 20 इयरको, र एडल्ट ह्युमनमा कति हुन्छ, 2123 हुन्छ है। यसरी तपाईँहरूले सम्झिन सक्नुहुन्छ। ओके, एकदम इम्पोर्टेन्ट छ, 1 मार्क्समा सोध्ने प्रोभाबल एकदमै छ कि। सो यहाँबाट यो नछुटाउनु होला। ओके, र सेकेन्ड नम्बरमा हाम्रो के रहेको छ, मेकानिजम अफ रेस्पिरेसन है। इन्सपिरेसन, एक्सपिरेसन र पज भन्ने तिनवटा छ, यो एकदमै इम्पोर्टेन्ट छ, यो नछुटाउनु होला है, इक्जाममा आउँछ कि यहाँबाट। ओके, यहाँबाट इक्जाममा आउँछ, सो यो नछुटाउनु होला है त। अर्को रहेको छ exchange of O2 in alveoli, एकदम इम्पोर्टेन्ट छ, यो पनि एकदम प्रोभाबल क्वेसन छ र एकदम भेरी भेरी इम्पोर्टेन्ट भनेको हाम्रो यहाँ छ है, urine formation, mechanism of respiration र यहाँ प्रोसेस अफ डाइजेसन, यी कुराहरू एकदम इम्पोर्टेन्ट छ क्या। अनि मेकानिजम अफ हार्ट, हार्ट कसरी, हार्टको मेकानिजम के हो, कसरी सर्कुलेसन हुन्छ है, त्यो कुराहरू लेख्नुपर्छ, बुझ्नुभयो। अथवा अर्को तपाईँले के सोध्छ, त्यो कन्डक्सन अफ हार्ट इम्पल्स, हार्टको इम्पल्सहरू कसरी कन्डक्ट हुन्छ, SA node, AV node, bundle of His र पर्किन्जेस फाइबर हुँदै कसरी नर्भ्सहरू कन्डक्ट हुन्छन् हार्ट मार्फत, त्यो कुराहरू पनि सोध्छ इक्जाममा है। फङ्सन अफ ब्लड सोध्छ र क्लासिफिकेसन अफ ब्लड सोध्छ। ब्लड के केले मिलेर बनेको हुन्छ, ब्लड सेल्स र प्लाज्माले बनेको हुन्छ। प्लाज्मा 55% 45% ब्लड हुन्छ, एकदम इम्पोर्टेन्ट छ। र ब्लडका फङ्सन्सहरू पढ्नु होला मजाले, क्लासिफिकेसन पढ्नु होला है, RBC, WBC, platelets. Okay, so यी सबैको बारेमा पढेर जानु होला मजाले है। अर्को रहेको छ ब्लड ग्रुपिङ।
Blood grouping, ABO blood grouping भनेको के हो, यिनीहरूको केमा कुन एब्सेन्ट हुन्छ, कुन एन्टिजेन कुन एन्टिबडी हुन्छ, त्यो टेबल एउटा छ है। एबिओ ब्लड ग्रुपिङको एउटा टेबल छ, त्यो पढेर जानु होला है, एकदम इम्पोर्टेन्ट छ है। अर्को रहेको छ menstrual cycle, phases of menstrual cycle है, बुझ्नुभयो। फोलिकुलर फेज, ओभुलेसनरी फेज है, ल्युटियल फेज के के छ है, त्यो सबै पढेर जानु होला है। र त्यसको डायग्राम पनि छ, डायग्राम पनि हेरेरै जानु होला, एकदम इम्पोर्टेन्ट छ। यो लङ क्वेसनमा हेर्नुहोस् है, मैले सिलेक्ट गर्ने भनेको यहाँबाट हेर्नुहोस् त, यी क्वेसन्सहरूबाट इक्जाममा आउँछ नै आउँछ कि, बुझ्नुभयो। यी क्वेसन्सहरू भेरी भेरी इम्पोर्टेन्ट हो कि, बुझ्नुभयो। 90% यहीँबाट क्वेसन पर्छ, स्योर हो कि बाबु नानी हो, एकदम स्योर हो, यी नछुटाउनु होला है त। ओके, अर्को हेर्नुहोस् त, फिमेल रिप्रोडक्टिभ पार्टको त्यो डायग्राम छ भेजाइनावाला, त्यो बनाउन दिन्छ है, बुझ्नुभयो। फिमेल रिप्रोडक्टिभ पार्ट ड्र गर्न दिन्छ, बुझ्नुभयो। त्यो फेलोपियन ट्युब भयो, ओभरी भयो, भेजाइना भयो, सर्भिक्स भयो, युटेरिन क्याभिटी भएको त्यो लेबलिङ गर्न सहित आउँछ कि, त्यो लेबलिङ गर्नु होला है, नत्र मार्क्स पाइँदैन राम्ररी। अथवा मुटुको फिगर आउन सक्छ, किडनीको, इयरको, आईको, यिनीहरूको फिगर बनाउन आउन सक्छ। अथवा फिगर बनाउन आएन भने उसैले नै फिगर बनाएर दिन्छ अनि लेबल गर्न दिन्छ तपाईँले है। मुटुको फिगर बनाइदिन्छ अनि लेबल गरिदिन्छ एबिसिडी गरेर, अनि भनिदिन्छ write the name of ABCD. So तपाईँहरूले त्यो एबिसिडीको नाम दिनुहोस् र कहिलेकाहीँ त्यसमै थपिदिन्छ and write the function of A. अब त्यो एलाई चिन्नुहोस्, कुन कुन पोजिसनमा लेबल गरेछ, कुन पोजिसनमा लेबल गरेको छ त्यसलाई चिन्नुहोस् र त्यसैको फङ्सन लेख्नुहोस्। यस्तो नि सोधिदिन्छ कि, बुझ्नुभयो। मानौँ तपाईँको मुटु दिएको छ, मुटुको एउटा भल्भमा तपाईँको यसरी एरो दिएको छ, सो बाइकस्पिड भल्भ हो भने त्यसको फङ्सन लेख्न भनिदिन्छ कि। So write the name of A, अब ए भनेको बाइकस्पिड भल्भ हो भने त्यसको फङ्सन लेख्नुहोस्, यसरी भनिदिन्छ कि है। सो फिगर खाले क्वेसन त्यसरी सोध्छ। ओके, सो यो एकदम इम्पोर्टेन्ट छ। डाइजेस्टिभ ट्र्याकको फिगर कहिले काहीँ दिन सक्छ, रेस्पिरेटरीको दिन सक्छ है। ओके, यति कुरा एकदम इम्पोर्टेन्ट हो, एकदम भेरी भेरी इम्पोर्टेन्ट है। ओके, ल सो अरू पनि क्वेसन हेरौँ है। ल यसपछि तपाईँको इक्जाममा आउने भनेको एकदम इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् है, टेन्डन भर्सेस लिगामेन्टको डिफ्रेन्स बिट्विन एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। अर्को चाहिँ तपाईँको न्युरोन्सको फिगर हुन्छ, न्युरोन्सको फिगर आउँछ के, बुझ्नुभयो। डेन्ड्राइट, एक्जन र इपिथेलियल टिस्युको फङ्सन क्लासिफिकेसनहरू पढ्नु होला है। स्क्वामस, स्ट्रेटिफाइड कुन कुन छ है, त्यो सबै पढ्नु होला। क्युबाइडल छ है, सो त्यो कोलुमनार, क्युबोइडल, इपिथेलियल, स्ट्रेटिफाइड के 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 छ त्यो सम्पूर्ण कुराहरू पढेर जानु होला, एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आउने चान्स छ। एरियोलार र एडिपोज टिस्यु एकदम इम्पोर्टेन्ट छ, यो पनि भेरी भेरी इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, नछुटाउनु होला है त। हेर्नुहोस् त, यो एकदम इम्पोर्टेन्ट छ। अब यो टेन्डन र लिगामेन्ट, लिगामेन्टले के गर्छ, बोन टु बोन कनेक्सन गर्छ कि नै, बोन टु बोन लिगामेन्ट गर्छ भने bone to muscle, bone to muscle. अब यो टेन्डन र लिगामेन्टबाट यहाँ डिफ्रेन्स बिट्विन पनि सोधिदिन सक्छ कि, सो आत्तिनु भएन, मजाले जे सोध्छ त्यही लेख्नु पर्यो कि है। STRAIT striated muscle, non striated र कार्डियक मसल। हेर्नुहोस् है, यो तिनवटा एकदम ध्यान दिएर हेर्नुहोस्, स्ट्रेटेड, नन स्ट्रेटेड र कार्डियक मसल, यो तिनवटाको डिफ्रेन्स बिट्विन अथवा डेफिनेसन केही पनि यहाँबाट आउन सक्छ। यो तिनवटाको डिफ्रेन्स बिट्विन धेरैचोटि सोधेको छ है, डिफ्रेन्स बिट्विन धेरैचोटि सोधेको छ। सो यो नछुटाउनु होला है, एकदम इम्पोर्टेन्ट छ कि बाबु नानी, एकदम भेरी भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट, नछुटाउनु होला यहाँबाट है। ओके, सो एरियोलार एडिपोज त आइहाल्छ। नर्भस सिस्टमबाट न्युरोनको फिगर आउँछ है, फिगर आउँछ, यहाँबाट फिगर आउँछ। सिम्पेथेटिक र पारासिम्पेथेटिकको डिफ्रेन्स बिट्विन सोध्छ। ओके, ब्रेनको फिगर सोध्छ अथवा फिगर बनाएर तपाईँले त्यहाँ लेबल गर्न दिन्छ। सो पढ्नु होला मजाले। Heart conduction system, SA node कसरी हार्ट कन्डक्सन हुन्छ, हार्टमा नर्भ्स कसरी कन्डक्सन हुन्छ, सुरुमा SA node, sinoatrial nodes, यसले के गर्छ, यसले इलेक्ट्रिक इम्पल्सेसहरू जेनेरेट गर्छ है। ओके, यहाँ के हुन्छ भने हेर्नुहोस् है, एसए नोडलाई हामीले नेचुरल पेसमेकर भन्छौँ, बुझ्नुभयो, यसलाई नेचुरल पेसमेकर भन्छौँ, एसए नोडलाई नेचुरल पेसमेकर भन्छौँ।
अब इक्जाममा तपाईँले के सोधिन्छ, किन एसए नोडलाई हामी नेचुरल पेसमेकर भन्छौँ त? किन एसए नोडलाई किन पेसमेकर भन्छौँ? किनकि एसए नोडले इलेक्ट्रिक इम्पल्सेस जेनेरेट गर्छ मुटुभित्र है, बुझ्नुभयो? ओके, अनि यो एभी नोडलाई पेस सेटर भन्छौँ, पेस सेटर भन्छौँ है, बुझ्नुभयो? एभी नोडलाई हामी के भन्छौँ? पेस सेटर। किन भन्छौँ पेस सेटर? किनकि यसले डिले गर्छ कि नर्भ कन्डक्सनमा यसले डिले गराउँछ, त्यसैले यसलाई पेस सेटर भन्छौँ। एसए नोडलाई नेचुरल पेसमेकर भन्छौँ। सो नर्भ कसरी कन्डक्ट हुन्छ? सुरुमा एसए नोडले आफ्नो इम्पल्सेस, इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट गर्छ अनि ट्रान्सफर गर्छ एभी नोडमा, अनि एभी नोडले बन्डल अफ हिसमा ट्रान्सफर गर्छ, बन्डल अफ हिसमा ट्रान्सफर गर्छ, अनि त्यसपछि पर्किन्जिस फाइबर हुँदै पुरा होल मुटुमा इलेक्ट्रिक इम्पल्सेस जेनेरेट हुन्छ। यसरी नै हाम्रो मुटु के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, रिल्याक्स हुन्छ है, बुझ्नुभयो? सो यी कुराहरू लेख्नु होला कि इक्जाममा आयो भने यो process of heart conduction system भने तपाईँले एसए, एभी र बन्डल अफ his, पर्किन्जिस फाइबरको बारेमा डिटेल एक्सप्लेन गर्नु होला। कहिलेकाहीँ एसए र एभी नोडको डिफ्रेन्स बिट्विन पनि दिन सक्छ। सो मजाले प्रिपरेसन गर्नु होला है त। ओके, यहाँसम्म थियो एकदम भेरी भेरी इम्पोर्टेन्ट। सुरुमा मैले एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा मात्र डिस्कसन गरेको छु है। यी कुराहरू नछुटाउनु होला के, प्लिज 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 नछुटाउनु होला, एकदम इम्पोर्टेन्ट छ। युरिनरी सिस्टम त्यो नेफ्रोनको फिगर बनाएर त्यो कुरा भने कि नै त्यो सम्झिनु होला है। युरिनरी सिस्टमबाट एउटा नेफ्रोन बनाएर अनि त्यो युरिन फर्मेसनको फिगर बनाउनु पर्ने हुन्छ है। अल्ट्राफिल्ट्रेसन, ट्युबुलर सेक्रेसन है, त्यो खाले, बुझ्नुभयो? त्यो फिगर बनाएर तपाईँहरूले मजाले एक्सप्लेन गर्नु होला है। सुरुमा के हुन्छ? युरिन फर्मेसनमा के हुन्छ? अल्ट्रा फिल्ट्रेसन हुन्छ, अल्ट्रा फिल्ट्रेसन, त्यसपछि सेलेक्टिभ एब्जर्प्सन हुन्छ, सेलेक्टिभ एब्जर्प्सन, त्यसपछि ट्युबुलर सेक्रेसन हुन्छ। यो तिनवटा पोइन्टलाई तपाईँहरूले एकदम डिटेलमा एक्सप्लेन गर्नुपर्छ नेफ्रोनको फिगर बनाएर है। सो यो कुराहरू एकदम पढेर जानु होला है, एकदम इम्पोर्टेन्ट छ, स्योरै क्वेसन हो है। सो एकदम इम्पोर्टेन्ट छ, लङ क्वेसनमा सोध्छ है बाबु नानी हो, एकदम इम्पोर्टेन्ट छ। अब यसपछि तपाईँहरूले हेरिहाल्नु है, यहाँ Krebs cycle very very important है। क्रेब्स साइकलको जुन डायग्राम छ इन्जाइम सहित तपाईँहरूले पढिदिनु होला है, एकदम इम्पोर्टेन्ट छ। क्रेब्स साइकललाई टिसिए साइकल पनि भन्छ है। ग्लाइकोलाइसिसको प्रोसेस 10वटा रिएक्सन छ, त्यो पनि मजाले पढ्नु होला है त। ओके, र तिनीहरूमा एटिपी फर्मेसन, एटिपी कसरी क्यालकुलेट गर्ने त्यो पनि सिकेर जानु होला। एटिपी कसरी फर्मेसन हुन्छ, कतिवटा एटिपी निस्किन्छ है, त्यो पनि सिक्नु होला है त, बुझ्नुभयो? र dark reaction, light reaction, light रिएक्सनलाई के भन्छ? हिल रिएक्सन पनि भन्छ। लाइट रिएक्सन कहाँ हुन्छ हेर्नुहोस् त, लाइट रिएक्सन चाहिँ ग्रेनामा हुन्छ है, अनि डार्क रिएक्सन चाहिँ स्ट्रोमामा हुन्छ, स्ट्रोमामा हुन्छ। लाइट रिएक्सन ग्रेनामा हुन्छ, क्लोरोप्लास्टको ग्रेनामा है। ओके, लाइट रिएक्सनलाई हिल रिएक्सन पनि भन्छ, यो कुराहरू बुझ्नु होला। ओके, अर्को रहेको छ अस्मोसिस र डिफ्युजन, यिनीहरूको बारेमा डेफिनेसन लेख्नुहोस् है, यिनीहरूको डेफिनेसन र यिनीहरूको इम्पोर्टेन्सहरू छ भने त्यो पनि पढ्नु होला। अनि अस्मोसिस र डिफ्युजनबाट तपाईँको एक्सपेरिमेन्ट पढ्नुभयो होला है, पोट्याटो खाले, बुझ्नुभयो? अस्मोसिसमा पढ्नुभयो होला पोट्याटो र बेलजार खाले एक्सपेरिमेन्ट एउटा थियो है, त्यो एक्सपेरिमेन्ट पढेर जानु होला, इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट। र एसेन्ट अफ स्यापको इम्पोर्टेन्ट पढ्नु होला। र यसलाई के सोध्छ तपाईँले हेर्नुहोस् है, एसेन्ट अफ स्यापको इम्पोर्टेन्ट सोध्छ। एसेन्ट अफ स्याप भनेको के हो है, त्यो कुराहरू सोध्छ, मजाले लेख्नु होला। अक्जिन साइटोकाइनिनको डिफ्रेन्स बिट्विन अथवा यिनीहरूको फङ्सन सोध्छ है। अक्जिन, साइटोकाइनिन, गिबरलिन र इथाइलिनको फङ्सन सोध्छ हर्मोनबाट है, प्लान्ट हर्मोनबाट। गटेसन भनेको के हो, गटेसनको इम्पोर्टेन्ट के छ त्यो पढ्नु होला है। ओके, ट्रान्सपिरेसन भनेको के हो, ट्रान्सपिरेसनलाई किन नेसेसरी इभिल भनिन्छ, एक्सप्लेन भनिदिन्छ लङ क्वेसनमा है, मिलाउने खालको क्वेसन छ। ट्रान्सपिरेसनको इम्पोर्टेन्सहरू सबै यसमा इन्क्लुड गर्नु होला है। ओके, ट्रान्सपिरेसनको इम्पोर्टेन्सहरू यसमा इन्क्लुड गर्नु होला। I colour in Drosophila, ड्रोसोफिलाको I कलरको क्रसिङ गराउन आउँछ है, बुझ्नुभयो। र एक्सपेरिमेन्टको लागि ड्रोसोफिलालाई किन रोजिएको छ त्यो पनि सोध्छ है। Why Drosophila is select for the experiment, एक्सपेरिमेन्टको लागि ड्रोसोफिलालाई किन सेलेक्ट गरिएको छ त्यो तपाईँलाई इक्जाममा सोध्छ है। ड्रोसोफिलालाई किन सेलेक्ट गरिएको छ, ड्रोसोफिलालाई एक्सपेरिमेन्टको लागि किन सेलेक्ट गरिएको छ, किनकि योसँग के हुन्छ, 4 पेयर अफ क्रोमोजोम हुन्छ, है। ध्यान दिनुहोस्, 4 पेयर अफ क्रोमोजोम हुन्छ है। यसको ह्युज प्रोजेनिज हुन्छ, ह्युज प्रोजेनिज। र यसको लाइफ साइकल चाहिँ, यसको लाइफ साइकल सानो हुन्छ, लाइफ साइकल चाहिँ जम्मा 2 हप्ताको हुन्छ है। यसको 2 विक्सको लाइफ साइकल हुन्छ र यसलाई सजिलै खाना दिन सकिन्छ, इजिली फिड गर्न सकिन्छ, इजी टु फिड है, इजी टु फिड गर्न सकिन्छ र मेल र फिमेललाई सजिलै छुट्याउन सकिन्छ ड्रोसोफिलामा के, male and female easily distinguish. त्यसै कारणले ड्रोसोफिलालाई हामी एक्सपेरिमेन्टको लागि प्रयोग गर्छौँ। यति कुराहरू लेखिदिनुहुन्छ भने मजाले हुन्छ है, बुझ्नुभयो? यति लेख्दाखेरि मजाले पुग्छ। ओके, र यसको character easy to study its character, easy to study its character than other, अरूभन्दा यसको क्यारेक्टर पढ्न सजिलो छ कि। ओके, सो यी कुराहरू तपाईँहरूले मजाले पढ्नु होला है भाइ बहिनीहरू, एकदम इम्पोर्टेन्ट छ कि। Why Drosophila is use for experiment, ड्रोसोफिलालाई नै किन एक्सपेरिमेन्टको लागि रोजेको छ? किनकि यसको 4 पेयर अफ क्रोमोजोम हुन्छ, यसको ह्युज प्रोजेनिज हुन्छ, लाइफ साइकल सानो हुन्छ, जम्मा 2 हप्ताको हुन्छ, यसलाई खाना दिन सजिलो छ र मेल र फिमेल सजिलैसँग चिन्न मिल्छ, यसको क्यारेक्टर स्टडी गर्न सजिलो छ अरूभन्दा। सो हामीले ड्रोसोफिलालाई एक्सपेरिमेन्टको लागि प्रयोग गर्छौँ है। सो यो ड्रोसोफिलाको यो 2 नम्बरमा सोध्ने, 2 मार्क्समा सोध्ने अथवा 1 मार्क्समा सोध्ने क्वेसन रहेको छ, नछुटाउनु होला है त। सो एकदम इम्पोर्टेन्ट छ, यी कुराहरू छुटाउनु भएन। ओके, ल, सो यति तपाईँहरूले क्लियर हुनु पर्यो है त। ल, सो अब हामी सर्लक्कै यति कुराहरू जुन भने त्यो कुराहरू नछुटाउनु होला है। र एउटा डिएनए रेप्लिकेसन भन्ने क्वेसन आउँछ, डिएनए रेप्लिकेसन, यो जुन पेनले मैले यहाँ लेखेको छु त्यो कुराहरू फर्स्ट प्रायोरिटी दिनुहोला। अनि त्यसपछि तपाईँहरूले यहाँ प्रिन्ट आउट जुन यहाँ टेक्स्ट लेखिएको छ अब यसमाथि फोकस गर्नुहोला। पहिला जति कुराहरू मैले भनिसकेँ त्यो कुराहरू कभर गर्नुहोला, अनि त्यसपछि तपाईँहरूले यो जुन टाइपिङ गरेको क्वेसन छ त्यसमाथि आउनुहोला है त। अब जब त्यति क्वेसन सकाइसक्नुहुन्छ अनि त्यसपछि आउनुहोस् यता है। त्यसपछि तपाईँहरूले फोकस गर्नुहोस् function of xylem phloem, xylem phloem के गर्छ है, यिनीहरूको डेफिनेसन है। फ्लोएमले के गर्छ? फुड कन्डक्सन, जाइलमले वाटर र मिनरल सप्लाई गर्छ हैन र। ओके, न्युक्लियोटाइड भनेको के हो है, यो चाहिँ डिएनए उताबाट हो के, हाम्रो जेनेटिकबाट रहेको छ क्वेसन। यसको कम्पोनेन्ट अफ न्युक्लियोटाइड, न्युक्लियोसाइड के हो, न्युक्लियोटाइडको कम्पोनेन्ट्सहरू के के हुन्छ? सुगर, नाइट्रोजिनस बेस र अर्को के हुन्छ? फस्फेट हुन्छ है। सुगर, नाइट्रोजिनस बेस र फस्फेट, यो तिनवटा कम्पोनेन्ट्सहरूको नाम लेख्नु होला, 1 मार्क पाइन्छ है। सो एकदम इम्पोर्टेन्ट छ, मजाले लेख्नु होला। स्क्लेरेन्काइमा भनेको के हो? यो प्लान्ट टिस्युबाट रहेको छ, मजाले पढ्नु होला। कर्टेक्स के हो है, रिङ क्याम्बियम के हो, त्यो सबै पढ्नु होला। सेकेन्ड्री ग्रोथ के हो, क्याम्बियम एनुअल रिङ के हो है, त्यो कुराहरू पढ्नु होला। डेफिनेसन पढ्नु होला। स्क्लेरोइड र स्क्लोरेन्काइमा के हो, ओस्मोसिस र डिफ्युजनको कुरा आयो, डिफ्रेन्स बिट्विन आयो है। ट्रान्सपिरेसनको डेफिनेसन के हो, क्रेब्स साइकल, टिसिए साइकल एउटै कुरा हो। Glycolysis, light reaction, dark reaction, phosphorylation है, साइक्लिक र नन साइक्लिक फोस्फोराइलेसन छ, त्यो मजाले पढ्नु होला है। त्यसपछि यो जति मैले रिटर्नमा लेखेको छु यसपछि तपाईँहरूले यिनीहरूलाई फोकस गर्नु होला है त। ओके, ल, हार्मोनबाट मैले क्वेसन बताइसकेको छु तपाईँहरूले। अक्जिन साइटोकाइनिनको कुराहरू, एपिकल डोमिनेन्स भनेको के हो, अस्मोटिक प्रेसरको कुरा डेफिनेसन भयो है। ओके, सो यो पढ्नु होला। हाइड्रोट्रोपिजम के हो, ग्राफ्टिङ टर्जिडिटी के हो, एटिपी एनएडिपी के फुल फर्म हो यिनीहरूको, plant hormone, auxin cytokinin, gibberellin, ethylene सबै प्लान्ट हार्मोन नै हुन् है। लेटरल मेरिस्टिम भनेको के हो, लिङ्केज र जेनेटिक कोडको डेफिनेसन हेर्नुहोस्। यी कुराहरू मजाले पढ्नु होला है। यो साना साना कुराहरू यी सबै अगाडि जुन क्वेसन दिन्छ भने त्यसको अगाडि कुनै लङ क्वेसन दिनुभन्दा अगाडि तिनीहरूको अगाडि डेफिनेसन अट्याच गरिदिन्छ कि त्यसमा सोध्छ कि यी कुराहरू है। सो मजाले एकचोटि हेर्नुहोस् है। जेनेटिक इन्जिनियरिङ भनेको के हो, सेल्फ पोलिनेसन भनेको के हो, पोलेन ग्रेन ट्रान्सफर हुनु के है, एन्थरदेखि स्टिगमामा त्यही कुरा हो। ओके, हेर्नुहोस् त, भेजिटेटिभ रिप्रोडक्सन र प्रोपागेसनमा के फरक छ त्यो कुरा यहाँ सोधेको छ। सेक्सुअल एसेक्सुअल रिप्रोडक्सनको डिफरेन्स, फर्टिलाइजेसन, मेल गेमेटोफाइट्स के हो, टिस्यु, क्यालस, भ्याक्सिन है, यहाँबाट सोध्छ हाइब्रिडाइजेसन, फर्मेन्टेसन, यो रक्सी बनाउने प्रोसेस हो है फर्मेन्टेसन। ओके, सो यहाँबाट हेर्नुहोस् है, यो पढ्नु होला। Antibiotics, structure and function of collenchymatous tissue है, यो त्यति सोध्दैन है, तैपनि हेर्दा हुन्छ। जाइलम डिफर फ्रम फ्लोएम, त्यही कुरा आयो, जाइलम र फ्लोएमको डिफरेन्स बिट्विन सोधेको छ, त्यो कुरा आइसक्यो माथि है। Explain the type of transpiration, यो इम्पोर्टेन्ट छ। Explain the type of transpiration, ट्रान्सपिरेसनको स्टोमाटाबाट हुन्छ, एउटा स्टोमाटल ट्रान्सपिरेसन छ, लेन्टिकुलर छ है, लेन्टिकुलर, क्युटिकुलर छ र अर्को बार्क छ, बार्क ट्रान्सपिरेसन, चारवटा छ है। यो एक्सप्लेन गर्नु होला है मजाले। सबभन्दा बढी ट्रान्सपिरेसन स्टोमाटाबाट हुन्छ है। ओके, यो कुराहरू सोध्यो भने मजाले लेख्नु होला। यी कुराहरू आइसकेको छ, अघि बताइसकेको छु। एसेन्स अफ स्यापको कुराहरू एडभान्टेजमा पर्छ है। हेर्नुहोस् त, ट्रान्सपिरेसन र गटेसन, वाटर भ्यापरको मार्फतले यो चाहिँ एरियल पार्ट अफ the प्लान्टबाट evaporate हुन्छ। यो गटेसन भनेको नाइटमा हुन्छ है, नाइट। ट्रान्सपिरेसनमा के हुन्छ, यो भ्यापरको फर्ममा इभापोरेट हुन्छ भने यो चाहिँ लस अफ यो वाटर भ्यापरको फर्ममा लस गर्छ भने यो वाटर ड्रपलेटको फर्ममा लस गर्छ, यति हो फरक है। यो स्टोमाटाबाट ट्रान्सपिरेसन हुन्छ भने यो चाहिँ हाइड्राथोडबाट हुन्छ, केबाट हुन्छ, हाइड्राथोड। ओके, बुझ्नुभयो। सो यी कुराहरू सबै पढ्नु होला। एनारोबिक रेस्पिरेसन के हो है, एरोबिक भनेको अक्सिजन, एनारोबिक भनेको विथआउट अक्सिजन रेस्पिरेसन हुनु। ग्लाइकोलाइसिस है, लाइसिस भनेको ब्रेकडाउन हो है, ग्लुकोजको ब्रेकडाउनलाई ग्लाइकोलाइसिस भन्छौँ। अर्को केल्भिन साइकल इम्पोर्टेन्ट छ यो पनि। स्ट्रक्चर अफ डिएनए, डिएनएको स्ट्रक्चर बनाउने, फङ्सन लेख्ने, स्ट्रक्चर बनाउने, के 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 सोध्छ, RNA, types of RNA, tRNA, mRNA है, त्यो कुराहरू सबै पढ्नु होला। Describe all the types of mutation, mutation भनेको के हो, डिएनएमा कुनै चेन्ज आउनु है। मेन्डलको तिनवटा ल छ, law of purity, law of dominance, law of independent assortment के के छ है, त्यो सम्पूर्ण कुराहरू लहरू पढ्नु होला। यो डिफ्रेन्स बिट्विन पढ्नु होला। डिएनए रेप्लिकेसनको कुरा आयो, ड्रोसोफिलाको केस आयो है। अब हेर्नुहुन्छ female gametophytes, advantage of vegetative propagation important छ, यसलाई नोट गर्नु होला है। Application of genetic engineering, genetic इन्जिनियरिङको application के केमा युज हुन्छ है, यो कुराहरू तपाईँहरूले पढ्नु होला है। Application of tissue culture, tissue culture के हुन्छ, एउटा आर्टिफिसियल मिडियममा कुनै पनि सानो प्लान्टको टिस्युलाई त्यहाँ कल्चर गरिन्छ ल्याबमा, आर्टिफिसियल इन्भाइरोमेन्टमा है, त्यसैले टिस्यु कल्चर भन्छौँ है। बेनिफिट अफ फर्मेन्टेसन, यो रक्सी बनाउने टेक्नोलोजी हो। बायोटेक्नोलोजीको एडभान्टेज भेरी भेरी इम्पोर्टेन्ट छ, यहाँबाट छोड्नु भएन कि यहाँ है। मोनोकट र डाइकटको डिफ्रेन्स बिट्विन लेख्नु होला मजाले है। त्यही कुरा आयो। Secondary growth in dicot plant important छ। हेर्नुहोस् त, एक्सपेरिमेन्टको कुरा आयो जुन मैले अघि नै भनिसकेको छु है। एक्सपेरिमेन्ट अफ ट्रान्सपिरेसन खोजेर पढ्नु होला मजाले। म्युटेसन के हो, टाइप सोधेको छ, आइसक्यो। यो डिएनए रेप्लिकेसनको कुरा मैले भनिसकेँ। क्रसिङ ओभर इम्पोर्टेन्ट छ, लिङ्केज। सो पहिला मैले जुन लेखाइसकेँ सुरुमा त्यो प्रायोरिटी दिनुहोस् अनि त्यसपछि है। अब जुलोजीमा हेरौँ त, लिगामेन्ट भनेको के हो, इम्युनिटी भनेको के हो, यो लेख्नु होला है। लिगामेन्टले के गर्छ, बोन टु बोन कनेक्ट गर्छ कि नै। इम्युनिटी भनेको के हो, ओस्टियोसाइट भनेको के हो है, यी कुराहरू पढ्नु होला है त मजाले। सो यो पढ्नु होला मजाले है, जुन इम्पोर्टेन्ट छ मैले एकदम हाइलाइट गरिदिइहाल्छु है। What is the hardest tissue in the body, hardest tissue के हुन्छ, हार्डेस्ट टिस्यु हेर्नुहोस् है, हार्डेस्ट टिस्यु चाहिँ के हुन्छ, डेन्टाइन हुन्छ है। हार्डेस्ट टिस्यु डेन्टाइन हुन्छ र हार्डेस्ट सब्सटेन्स के हुन्छ, इनामेल हुन्छ। यो कुराहरू बुझ्नु होला, सम्झिनु होला, भेरी भेरी इम्पोर्टेन्ट छ है, आउने चान्सेस छ यहाँबाट। क्लिभेज के हो, क्लिभेज फर्मेसन, बास्टुला, ग्यास्टुला, त्यो सबै पढ्नु होला। इपिबोली, इम्बोलीहरू है, त्यो कुराहरू पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ। डोपामाइन र अरू के छ, एसिटाइल कोलिन छ होइन, न्युरो ट्रान्समिटर। यो ग्लाइकोजेनोसिसको डेफिनेसन लेख्नु होला। Name the pigment found in bile, बाइलमा कुन कुन पिगमेन्ट पाइन्छ त्यो पनि लेख्नु होला है मजाले। सो यो बाइलमा के के पिगमेन्ट पाइन्छ ल भन्नुहोस् त। पिगमेन्ट फाउन्ड इन बाइल के के हुन्छ म लेखाइदिइहाल्छु है, इम्पोर्टेन्ट छ यो। बिलिरुबिन, बिलिभर्डिन हुन्छ है।
के पाइन्छ? बिलिरुबिन, बिलिभर्डिन है, यो चाहिँ लेख्नु होला है। ओके, एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आउँछ है। बिलिरुबिन र बिलिभर्डिन भन्ने दुईटा पिगमेन्ट यहाँ छन्, बाइलमा प्रेजेन्ट हुने है, बाइलमा पाइने यही दुईटा पिगमेन्ट हुन्। ल, अर्को चाहिँ हाम्रो रहेको छ यो, हेर्नुहोस् त, यो पर्दैन है, हम्बर्गन फेनोमेना, यो चाहिँ उतातिर पढ्नुहुन्छ, कतातिर थियो रेस्पिरेटरी बोहोर्स रेस्पिरेसनतिर छ है, रेस्पिरेसनतिर छ, यो मजाले पढ्नु होला। ओके, न्युट्रिसन यो पर्दैन है, न्याक्रोस्कोटिक्स, हाइपोथ्यालेमसको फङ्सनहरू पढ्नु होला है, बुझ्नुभयो। यो मास्टर र मास्टर ग्ल्यान्ड भन्छ होइन, प्युटिटरीलाई पनि कन्ट्रोल गर्छ यसैले। हेमोग्लोबिनको फङ्सन के हो? हेमोग्लोबिन भनेको हेमो प्लस ग्लोबिन, हेमोग्लोबिनले के गर्छ? अक्सिजन बोक्ने काम गर्छ होइन र हो। सो यसैको एडभान्टेज लेख्नु होला। हेमो भनेको ब्लड अनि ग्लोबिन भनेको प्रोटिन, दुईटा टर्मले बनेको छ। हेमो भनेको आइरन होइन, हेमाटाइट यसको ओर हो कि नै आइरनको ओर, त हेमो अनि ग्लोबिन भनेको प्रोटिन, आइरन र प्रोटिन मिलेर बनेको हुन्छ हेमोग्लोबिन है। होमोस्ट्यासिस भनेको के हो? आफ्नो बडीको इन्टर्नल इन्भाइरोमेन्टलाई मेन्टेन गर्नुलाई होमोस्ट्यासिस भन्छ क्या। Mention the function of lungs, लङ्सले के गर्छ? एक्सचेन्ज गराउँछ कि नै, अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ। आरएच फ्याक्टर भनेको के हो? यो चाहिँ पढ्नु होला। एड्सको फुल फर्म के हो? म्यालिग्नेन्ट ट्युमर के हो? एन्टिजेन, एन्टिबडी सबै पढ्नु होला है। भ्याक्सिनेसन यी कुराहरू आयो। Who discover the first antibiotic? First antibiotic के हो ल भन्नुहोस् त? पेनिसिलिन हो कि नै? पेनिसिलिन, फर्स्ट एन्टिबायोटिक पेनिसिलिन हो। कसले? एलेक्जेन्डर फ्लेमिङले निकालेका हुन् है। कसले निकालेका हुन्? एलेक्जेन्डर फ्लेमिङले निकालेका हुन्। पेनिसिलिन फर्स्ट एन्टिबायोटिक हो र एलेक्जेन्डर फ्लेमिङले निकालेका हुन्, डिस्कभर गरेका हुन् है। First name the first test tube baby with Om Mani Tamang भन्ने सुनेको थिएँ है, सर्च गर्नु होला है तपाईँहरूले। Name the first test tube baby Om Mani Tamang, नेपालको केसमा ओम मणि तामाङ थिएन। अब सर्च गर्नु होला के हुनसक्छ है, खोजेर लेख्नु होला। सरोगेट मदर भनेको के हो? त्यो आर्टिफिसियल मिडियमलाई स्पर्म र ओभमलाई आर्टिफिसियल मिडियमलाई तिनीहरूले फ्युज गराउने है, केही समयपछि बाहिरी इन्भाइरोमेन्टमा त्यसलाई फ्युज गराउने अनि पछि लगेर मदरको ओममा राखिदिने, त्यहाँबाट उसको डेलिभरी हुन्छ, यसैले सरोगेट मदर भन्छौँ है। ल, सो यसै गरी तपाईँहरूले अटोग्राफ्ट, हेटेरोग्राफ्ट, जेनोग्राफ्ट त्यो पढ्नु होला, भेरी भेरी इम्पोर्टेन्ट छ। यसलाई मैले हाइलाइट गर्छु, भेरी इम्पोर्टेन्ट छ क्या, मैले हाइलाइट गर्छु नै गर्छु, यसलाई छोड्नु भएन कि। अरू पनि अटोग्राफ्ट, हेटेरोग्राफ्ट है, अरू पनि होमोग्राफ्ट के के छ त्यो सम्पूर्ण कुराहरू पढ्नु होला। Please please please, very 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 important छ है। स्ट्रक्चर अफ बोन त्यति इम्पोर्टेन्ट छैन, तर बोनको फङ्सनहरू पढ्नु होला, स्ट्रक्चर सिक्नु होला। ह्युमन इयरको कुरा आइसक्यो, युरिन फर्मेसन मैले बताइसकेँ, डाइजेसन भइसक्यो है। यो त एकदम भेरी भेरी इम्पोर्टेन्टमा पर्छ नि है। हेर्नुहोस् त आयो त्यो क्वेसन, ब्रेनको कुरा आयो, इन्डोक्राइन र एक्जोक्रिन। हेर्नुहोस् त यहाँबाट छुटेरहेछ तपाईँको एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड्सहरूको नाम लेख्नु होला। प्युटिटरीको धेरैचोटि सोध्छ है, पोस्टेरियर र एन्टेरियरको कुरा सोध्छ है, कुन कुन हर्मोनहरू छ त्यो सोध्छ। ओके, सो एक्जोक्रिन र इन्डोक्राइनको डिफ्रेन्स बिट्विन र प्युटिटरी ग्ल्यान्डको त्यो हर्मोन्सहरूको नाम पढ्नु होला है। एन्टेरियर र पोस्टेरियरको सम्पूर्ण कुराहरू पढ्नु होला विथ फङ्सन, एकदम इम्पोर्टेन्ट छ। ह्युमन आईको वर्किङ मेकानिजम कसरी वर्क गर्छ, इन्सपिरेसन एक्सपाइरेसन आयो, मेकानिजम अफ रेस्पिरेसनमा आउँछ है। फङ्सन अफ लिभर, लिभरको के फङ्सन हो? डिटोक्सिफिकेसन एउटा मेन फङ्सन है। Symptoms and causes of anaemia, anaemia चाहिँ बडीमा हेमोग्लोबिनको कमीले लाग्ने एउटा डिजिज हो कि, बुझ्नुभयो। नर्मल बडीमा हेमोग्लोबिन कति हुन्छ? नर्मल फिमेलमा चाहिँ 12 देखि 16 हुन्छ अनि मेलमा 13 देखि 18 हुन्छ है ग्राम पर डेसिलिटर है। सो योभन्दा यदि कम छ भने त्यसैले एनिमिया भन्छौँ, बुझ्नुभयो। ओके, यो मेलको लागि हो, यो फिमेलको लागि हो। फिमेलमा 12 देखि 16 ग्राम पर डेसिलिटर हुन्छ, यो एल हो है। ल, सो आर्टिफिसियल रेस्पिरेसन के हो, यो इम्पोर्टेन्ट छैन। स्मोकिङको कुराहरू मिलाएर लेख्न सक्नुहुन्छ। त्यति ओभर पपुलेसन के हो, यो यसमा त मजाले मिलाउनु सक्नुहुन्छ। अर्गन ट्रान्सप्लान्टेसन के हो है, यो अर्गन ट्रान्सप्लान्टेसन यसमा रिलेटेड छ कि होमोग्राफ्ट हेटेरोग्राफ्टमा है, अटोग्राफ्टवालामा।
ओके, सो पढ्नु होला मजाले है। एमिनोसेन्टेसिस भेरी भेरी इम्पोर्टेन्ट है, यसलाई म हाइलाइट गरिदिइहाल्छु, धेरै इम्पोर्टेन्ट छ यो, सोध्छ कतिचोटि सोध्छ। एमोनेटिक फ्लुइड भनेको के हो है, त्यो सबै सोध्छ। हेर्नुहोस् त डाइजेस्टिभ सिस्टम, यसको कुरा मैले गरिसकेको छु है, यसको पनि कुरा आइसक्यो। फिमेल रिप्रोडक्टिभ सिस्टमबाट के आउँछ, फिगर आउँछ है। अनि त्यो मेन्स्ट्रुअल साइकलको कुरा आयो यहाँबाट, यो चाहिँ नछुटाउनु होला। Influenza types, causes, symptom, control measure, diagnosis के छ, ट्रिटमेन्ट, सम्पूर्ण कुराहरू पढ्नु होला है। अब फर्टिलाइजेसन प्रोसेस ह्युमनमा कसरी हुन्छ त्यो पढ्नु होला। रेस्पिरेटरी सिस्टम यो कुरा आइसक्यो है। अब यो कुराहरू छोड्नुहोस् है। यो सेल्फ पोलिनेसनको एडभान्टेज के हो हेर्दा हुन्छ, नहेरे नि केही फरक पर्दैन है। इम्पोर्टेन्ट कुराहरू के के छ म भन्छु। टेस्ट ट्युब बेबी के हो त्यो कुरा भइसक्यो है। अर्को हेर्नुहोस्, osmotic pressure, suction pressure, root pressure, यो डेफिनेसन पढ्नु होला है। यो छोड्नुहोस्। के छ टेन्डन र लिगामेन्टको कुरा मैले बताइसकेको छु है। यो टिएस हेर्नुहोस् त, यो त इम्पोर्टेन्ट छ, पोहोर साल आएको क्वेसन रहेको छ। प्लान्ट ओभ्युलको डायग्राम बनाउनु र लेबल गर्नु है। रेस्पिरेटरी सिस्टम के हो डेफिनेसन लेख्नुहोस्। फोर प्रब्लम एडोलेन्सको बेला के के प्रब्लम्सहरू देखा पर्छ, चारवटा। रिफ्लेक्स एक्सन भनेको के हो, नर्भस सिस्टमबाट सोधेको छ, न्युरोनको फिगर बनाउनु पनि दिन्छ है। यसको इक्जाम्पल पनि लेख्न दिन्छ कि जसरी हामीले हात कुनै तातो वस्तुमा टच भयो भने तुरन्त हात आफ्नो तर्फ झिक्छौँ है, त्यसैले रिफ्लेक्स एक्सन भन्छौँ। ओके, मजाले पढ्नुहोला, यो चाहिँ पर्दैन है। हर्मोन, सेक्स हर्मोन भनेको के हो, यो कुराहरू पढ्नुहोला है मजाले। बायोटेक्नोलोजीको कुरा आयो है, पोलेन ग्रेनको कुराहरू यो पढ्नुहोला मजाले। Human reproduction, xerophytics, Calvin cycle, यो भेरी भेरी इम्पोर्टेन्ट छ है। यो कुराहरू बताइसकेँ सायद अघि, यो इम्पोर्टेन्ट छ है। एउटा मिलाउने खालको question, air pollution, water pollution, soil पोल्युसनबाट आउँछ। पेस्टिसाइड के हो, पेस्टिसाइड, टिस्यु, अर्गन, यिनीहरूको बारेमा एक्सप्लेन सर्ट नोट जस्तै सोध्छ। यी सर्ट नोट यिनीहरूको सोध्छ। एमिनोसेन्टेसिस, आइभिएफ, ट्रान्सप्लान्टेसन के हो पढ्नु होला है त। पोल्ट्री फार्मिङ एन्ड फिसिङबाट सोध्छ कि क्वेसन उताबाट। अनि यो डिजिजबाट एउटा लङ क्वेसन है, very very important. Typhoid, tuberculosis, HIV infection, cholera, influenza, hepatitis, यिनीहरूबाट क्वेसन आउँछ, सो पढ्नु होला है। ओके, यसै गरी चाहिँ यहाँबाट मिलाउने खालको क्वेसन मेबी आउन सक्छ। ओके, अर्को बायो फर्टिलाइजर र बायो कन्ट्रोल एजेन्ट, यी कुराहरू पढ्नुहोला। अब लास्टमा तपाईँहरूको लागि के क्वेसन्सहरू हेर्छु है। Structure and function of DNA, यी कुराहरू भयो। मेन्डल एक्सपेरिमेन्ट, इनहेरिटेन्स लङमा सोध्छ है। यी कुराहरू, डोमिनेन्सको कुराहरू, यो कुराहरू भइसक्यो। क्रसिङ ओभर कुराहरू सबै आइसक्यो है। यी कुराहरू सबै आइसकेको छ भन्दाखेरि हाम्रो सम्पूर्ण क्वेसन्सहरू कभर भइसक्यो है। अब बायोलोजीमा यदि राम्रो मार्क्स ल्याउनु छ भने तपाईँहरूले यति क्वेसन फर्स्ट प्रायोरिटी दिनुहोस् कि, भेरी भेरी इम्पोर्टेन्ट। जति मैले बताएको छु ती कुराहरूलाई फर्स्ट प्रायोरिटी दिनुहोस् अनि त्यसपछि अरू गर्नुहोला है त। सो एकदम इम्पोर्टेन्ट छ यी कुराहरू। तुरुन्त अब भिडियो सकिने बित्तिकै तपाईँहरूले स्टार्ट गरिदिनुहोस् पढ्न है। यसैको आधारमा तपाईँहरूले पढ्नुहोला, एकदम इम्पोर्टेन्ट छ। यति पढ्नुभयो भने मजाले ढुक्क एकदम राम्रो मार्क्स आउँछ है। सो आजलाई यति, thank you so much.